धन्यवाद, धेरै धेरै धन्यवाद दाइ। गोर्खा मिडियाको मिलन दाइ आइदिनु भयो यहाँ आमाहरू जम्मा भएको बेलामा होइन, म एकदम भेट हुन रहर थियो। धन्यवाद मिलन दाईलाई, गोर्खा मिडियाका मिलन दाईलाई धन्यवाद।
सबैजना थप्पडी मार्नुहोस् है।
हाम्रो के अरे आमाले भन्नुभयो प्रवीण दाईसँग गाएको गीत नरौ मायालु, यो दाजुको मिरमिरे आँखा। आदरणीय प्रवीण दाई अहिले हाम्रो सामु हुनुहुन्न, दाईको आत्माले शान्ति पाओस् भन्दै यो दाजुको मिरमिरे आँखा आमाको रोजाइमा है त।
नमस्ते हजुरहरू सम्पूर्णमा। न्यू लक्ष्मी ज्वेलर्स चाहिँ सबैभन्दा पुरानो ज्वेलर्स अल्डरसट युकेमा छ र विश्वास र गुणस्तरको अर्को नाम new Laxmi Jewellers. Thank you.
यो दाजुको मिरमिरे आँखा, मिरमिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु। मिरमिरे आँखा, मिरमिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु। यो दाजुले हित गर्यो मसित, हित गर्यो मसित, आखिरीमा झुक जाने कोसित नरौ मायालु। ला सारामा साराबादी दाइको घर, पानी पर्यो तालमा, बजिराको खालमा, गाउँ गीतै कसो रे, गीतै कसो रे, हे गीत कसो रे। हाम्रो सम्पूर्ण तमु समाजको दिदी तिजमाया दिदी पर के अरे नक्कीबोट, हामी सम्पूर्ण तमु समाज भनेपछि ललितपुर सम्पूर्ण तमु समाज भनेपछि धेरै सक्रिय हुनुहुन्छ। अनि गुनिमाया दिदीहरू हुनुहुन्छ, मैले सम्झिरहेको छु, दिदी जापान हुनुहुन्छ। अनि मलाई चाहिँ धेरै काखमा लिएर हिँड्नुभएको थियो सम्पूर्ण तमु समाजले, अनि म धेरै सम्झिरहन्छु। र अगाडि गोरे गुरुङ बाचाबन्धन दाई हुनुहुन्छ, अनि यता हाम्रो पत्रकार मिलन तमु दाई हुनुहुन्छ। नमस्कार दाई। अस्ति मैले धेरै आश गरेको थिएँ लमजुङहरूको कार्यक्रममा, तर पत्रकारले थाहा पाएन त दौडिहाल्थ्यो, त्यो दिन बिमा आउँछ भन्ने थाहा पाएन चाहिँ के हो। धन्यवाद सम्पूर्ण आमाहरूलाई। अमृत जस्तो त्यो गाउँको पानी दिन रात सम्झना लगाइरहने लमजुङ तुरलुङको सारा हावा चाल्यो लाकुरीको बोट। गाउँदा गाउँदै कसरी आउँछ कि पत्रकारहरू भने। मिलन दाई नमस्ते। झल्काउँछ चौतारो ढुङ्गे धारा ढुङ्गाको तगारो, एउटै थालामा भात खाएको साथी अहिले भने छुटेर चारपट्टि, एउटै थालामा भात खाएको साथी अहिले भने छुटेर चारपट्टि। रामको भाइ छुटेर चार देश, छुटेर चार देश, हितको साथी कुन देशमा के पेसा, कुन देशमा के पेसा। रामको भाइ छुटेर चार देश, छुटेर चार देश। तिमलाई पाउन गाह्रो भयो जुन देउता भाखेनी झर्छ आँसु जान्छ पहिरो जुन ठाउँमा अटेके नि। तिमलाई पाउन गाह्रो भयो भाखेनी झर्छ आँसु जान्छ पहिरो जुन ठाउँमा अटेके नि। काकुलीको चाल झैँ भाछु तिरी लाग्दा मुलाको पानी धामिलो भो आँसुको भल बग्दा। यो गीत चाहिँ आदरणीय ठाडो भाका गायक धम्पु दाईले रच्नुभएको गीत हो। अनि मैले यो जुनी जुनी भन्ने फिल्ममा गाएको गीत, अनि शङ्कर बिराई गुरुङ भाइसँगै गाएको। अनि मलाई ठाडो भाका, म त्यही ठाउँमा हुर्कियो, त्यही गाउँमा जन्मियो, त्यही ठाडो भाकाको बाआमा सँगसँगै मेलापात गरेँ। भाका मलाई एकदमै राम्ररी आउँछ। शब्द अलिकति त्यो दोहोरी जवाफ हामीले दिन पर्दाखेरि मैले कुनै ठाउँमा बिगारिहाल्छ कि, कुनै ठाउँमा मैले गाउँदा गाउँदै अलि नराम्रो नसोभ्ने शब्दहरू आइहाल्छ कि भनेर मलाई त्यो ठाडै सिधै दोहोरी गाउनलाई अलिकति म डर लाग्छ मलाई। धन्यवाद, धेरै धेरै धन्यवाद दाइ। गोर्खा मिडियाको मिलन दाइ आइदिनु भयो यहाँ आमाहरू जम्मा भएको बेलामा होइन, म एकदम भेट हुन रहर थियो। धन्यवाद मिलन दाईलाई, गोर्खा मिडियाका मिलन दाईलाई धन्यवाद।
सबैजना थप्पडी मार्नुहोस् है।
छोरीहरूको
सधैँ सहयोग सबैले सबै भएर भने जस्तो कान्छा।
हाम्रो भाइलाई मनी लगाइदिन्छु।
ल कान्छाले गर्दा हामी यहाँसम्म पुग्यो होइन, नत्र
सबैले।